डाक्टर अमरेश कुमार सिंह, समय 4 मिनट। त्यसपछि माननीय श्री अमनलाल मोदी।
सम्मानीय सभामुख महोदय, अहिले म देशको अर्थतन्त्र र लोकतन्त्रको बारेमा केही कुरा राख्न चाहन्छु। अहिले देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र देशको अर्थतन्त्र दुईटै नाजुक अवस्थाबाट गुज्रिरहेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बारेमा पछि कुरा गर्छु, देशको अर्थतन्त्रको बारेमा केही कुरा राख्न चाहन्छु। देशको अर्थतन्त्रको यस्तो अवस्थामा छ कि हाल देशको जुन मौजुदा अर्थतन्त्र त्यसको बारेमा सरकारले स्वेतपत्र जारी गर्नुपर्छ कि देशको अवस्था कस्तो छ। अहिले मैले बुझ्दाखेरि सरकारी डाटा अनुसार देशको कुल मौजूदात 50 खरबको छ, तर त्यसमध्ये 47 खरब ऋण प्रवाह भएछ। 47 खरब ऋण प्रवाह हुँदाखेरि 18 लाख ऋणीले नेपाली नागरिकले ऋण लिएछ, तर 100 जनाले नै 47 खरबमध्ये 30 खरबभन्दा बढीको ऋण लिएछ। एक एकजना औद्योगिक घरानाले 6,000 7,000 करोड ऋण लिएछ। त्यो ऋण लिएर गयो भने देशको अर्थतन्त्र कस्तो होला, यो हम चुनौती छ। त्यस्ता केही घरानाहरू जगदम्बा समूह, ज्योति समूह, CG group, IME group, Vishal group, Golchha group, Dugar group, Morarka group, Golyan group, Yeti group, Budh Air, Sanghai, Panchkanya, Agni, Bhatbhateni, Samrat group, Laxmi group, Lucky group, Hatchery group आदि आदि। अहिलेसम्म वर्किङ क्यापिटल गाइडलाइन एनाउन्स हुन सकेको छैन कि हामी ऋण प्रवाह कसरी दिने। एकातिर किसान 5 लाख लिन लाग्दाखेरि माग्दाखेरि नपाउने, तर एकातिर 6,000 7,000 10,000 करोडसम्म ऋण लिने। र त्योभन्दा पनि डरलाग्दो के छ भने यसपालि जिडिपी ग्रोथ हाम्रो 5.8% देखिन्छ, तर त्यो देख्दाखेरि नै पोजिटिभ इन्डिकेटर छ मान्न सकिन्न। किन मान्न सकिन्न भने हाम्रो वैदेशिक मुद्राको भण्डार पछिल्लो आर्थिक वर्षभन्दा माने 77-78 भन्दा 78-79 घटेको छ। कति घटेको छ? पछिल्लोमा थियो 11.74 अरब डलर थियो, 11.74 अरब डलर थियो, अहिले घटेर 9.45 डलर घटेको छ भने झन्डै 2.5 अरब डलर घटेको छ। यस्तै अनुपातमा विदेशी संस्कृति यदि 2 सालमै घट्यो भने 2 सालमा स्थिति के हुन्छ? साथसाथै यहाँ कोभिडको कारणले रेमिटान्स पहिला घटेर 9.61 खरब आएको थियो, तर यसपालि थोरै बढेर 10 खरब पुगेको छ। अब नेपालको जुन इम्पोर्ट लास्ट टाइममा 15.5 खरब नेपाली रुपियाँ बराबरको भएको थियो, यसपालि त्यो आयात 19.20 खरब नेपाली रुपियाँ बराबर पुगेको छ। गत वर्ष आर्थिक ट्रेड डेफिसिट, आर्थिक व्यापार घाटा 13.99 खरबको थियो, अहिले बढेर गएर 17.20 खरब नेपाली रुपियाँ बराबर पुगेको छ। अनि व्यापार घाटा बढ्दै गएको छ, त्यो एकदम डरलाग्दो स्थिति छ। साथसाथै गत वर्ष आर्थिक निर्यात जम्मा 175 अरबको भएको थियो, यसपालि थोरै बढेर 204 अरबको निर्यात हामी गर्न पाएका छौँ। साथसाथ यस आर्थिक वर्षमा मात्र सर्भिस सेक्टरमा 120 अरब रुपियाँ हाम्रो बाहिर गएछ, शिक्षा, स्वास्थ्य र पर्यटनको नाउँमा। हामी शिक्षा र स्वास्थ्यमा कति आत्मनिर्भर हुँदै गएर छु, यो इन्डिकेटरले देखाइरहेछ। नेपाल सरकारमाथि रु 18 खरबको ऋण छ, त्यसमध्ये आन्तरिक ऋण 9.884 खरब देखिन्छ, बाँकी वैदेशिक ऋण छ। यसको कुल ग्राहक उत्पादन नेपालको अहिले टोटल जिडिपी 4852 अरब छ। ब्याङ्क र ब्याङ्कर व्यवसाय छुट्याउने पर्ने आर्थिक अनुशासन हरेक देशमा हुन्छ, तर नेपालमा त्यो छैन, किन आर्थिक अनुशासन यहाँ कायमै गरिएको छैन। हाम्रो देशमा एउटै व्यवसाय समूहसँग ब्याङ्क, बिमा कम्पनी, पुनर्बिमा कम्पनी, रिइन्सुरेन्स, लघुवित्त, finance company, merchant bank, contractor, निर्माण व्यवसाय पनि हुने, ट्रेडिङ व्यवसाय, स्टिल इन्डस्ट्री, सिमेन्ट इन्डस्ट्री तथा ठुला होटलहरू पनि भएको देखिन्छ। यो कार्टेलिङ हो। यसको कारण नेपालको मेरुदण्ड, आम नेपालीको जीविकोपार्जनको आधार कृषि क्षेत्र नाजुक अवस्थामा देखिन्छ। कृषिको लागि चाहिने माटो परीक्षण, बिउ बिजन, कीटनाशक औषधि, मलको अभाव, सिँचाइको अभाव, बजारको पहुँच अभाव कृषि क्षेत्रमा बिचौलिया भएको देखिन्छ। यसबारेमा नेपाल सरकारको धारणा के छ? साथै यस्तै आर्थिक अवस्थाले नेपाल र नेपालीको भविष्य के होला, यसबारेमा संसदमा छुट्टै छलफल हुनुपर्ने र सरकार स्वेतपत्र जारी गर्ने सभामुखको रुलिङ माग गर्छु। अहिले हाम्रो लोकतन्त्र एवं अर्थतन्त्र नाजुक अर्थात् कमजोर, यसको प्रभावले नेपाली राजधानी हरेक वर्ष अन्य देशको तुलनामा कमजोर हुँदै गइरहेछ। कतिपय देशका दूतावास हुँदाहुँदा कन्सुलर सेक्सन नेपालबाट हटाइएको, भिसा सेक्सन हटाइएको छ। यही उदाहरण काफी नै छ। कार्टेलिङ लोकतन्त्र अर्थतन्त्रको कारण देशको शिक्षा, स्वास्थ्य, कृषि, रोजगार एवं जनताको प्रत्यक्ष सरोकारको क्षेत्र अस्तव्यस्त भइरहेको छ, दिनका दिन देखिन्छ। उदाहरणस्वरूप नेपाल सरकारलाई राजस्व दिएर पनि सेवाग्राहीको लाइन नेपाली राजधानी लिनको लागि, सवारी चालक अनुमति पत्र लिनको लागि, राष्ट्रिय परिचय पत्र लिनको लागि, नागरिकता प्रमाणपत्र लिनको लागि, मतदाता परिचय पत्र लिनको लागि, चाहे चारित्रिक प्रमाणपत्र पनि पुलिस रिपोर्ट लिनको लागि देखिन्छ। मालपोत नापी अन्य सेवा कार्यालय नै किन नहोस्, सिएसआरको पैसा सरकारी खातामा जान गर्ने प्रावधान हुन्छ।
माननीय सदस्य, समय सकियो।
म टुक्याउनले जस्ट आधा मिनट चाहियो सभामुख महोदय। केही भ्रष्ट नेता कर्मचारी बिचौलियाको भरमा राज्य कहिलेसम्म चल्छ र आम नेपालीको जनता सुशासन र समृद्धिको चाहना कहिले पुरा हुन्छ? यो नै नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चुनौती र यक्ष प्रश्न छ कि नेपाली जनताको भविष्य कहिले बन्छ। र बाहिर एउटा उखान पनि छ कि देशका लोकतन्त्र 10 जना नेताको हातमा बन्धक छ, देशका 8 जना 10 जना व्यापारी घरानाको हातमा बन्धक छ। यो 10 जना र 10-20 जनाको देशलेबाट आम जनतामा कसरी यो विकेन्द्रीकरण जान्छ, कसरी पावर जान्छ, कसरी व्यवसाय जान्छ।
समय सकियो माननीय सदस्य।
धन्यवाद, धन्यवाद सभामुख।